ए सरी प्रधानमन्त्रीज्यू।
ल
जङ्गलको फ्रेस फ्रेस मिठो पानी खाँदा चाहिँ एकदमै इनर्जी आउँछ, एकदमै इनर्जी आउँछ।
पानी हाल त।
अर्ग्यानिक झोल हो। गाइजहरू तपाईँहरूले हेरिरहेको छ होला कि मलाई चाहिँ भिखारी जस्तो देखिरहेको होला होइन। हामी चाहिँ किनभने जङ्गलतर्फ लाग्दैछु, जङ्गलमा गएर चाहिँ हामी वनभोज गरेर चट्ट लगाएर होइन रमाइलो पाराले भिडियो बनाइन्छु। अनि यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि अब यसमा चाहिँ छ कि टन्नै सामानहरू छ यसमा, पछि नै झिकेर अब देखाउँला। ल अब कसैले अब लसुन केलाउँदैछ, प्याज बोक्दैछ होइन, जर्किन बोक्दैछ।
म चाहिँ जर्किन बोक्दैछ, एउटा चाहिँ अपाङ्ग छ।
यहाँ चाहिँ हामी चाहिँ ऊ जङ्गलभित्र छिरिसक्यो अब।
गाइजहरू हामी चाहिँ अब जङ्गल प्रवेश गरेको अवस्था छ। अब त्यहाँ गएर चाहिँ अब भिडियो बनाउने हो, खाना पकाएर खाने हो।
जर्किन बोक्ने हो म चाहिँ।
तिमी चाहिँ के वाली हो?
म के बिवाली, म के बिवाली, म के बिवाली, के बिवाली।
ल गाइजहरू सबैजनालाई होइन यो भिडियो हेर्ने जतिलाई चाहिँ हाम्रो जङ्गलमा स्वागत छ है।
खाएको हेरेर चाहिँ थुक ननिल्नु, त्यति हो। खाएको हेरेर चाहिँ थुक ननिल्नु, त्यति हो।
को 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 को।
हाम्रो पिएचडी है हाम्रो माध्यम हो कि सुरो सुरो सबै यहाँ छ हाम्रो।
ल फाइनली गाइज हामी चाहिँ हाम्रो लोकेसनमा आइपुगेको अवस्था छ। यहाँ चाहिँ अब पकाएर खाने हो हामी होइन।
हवै
यसो पकाउने ठाउँहरू खोज्नु पर्यो।
प्याज पनि
यही हो हाम्रो पहिलोको चुलो।
हामी चाहिँ यहाँ पहिलोपटक मात्र होइन कि पहिलेदेखि यसरी अब पकाएर वनभोज गरेर खान्थ्यौँ। त्यही भएर चाहिँ अब यो चाहिँ हेर्न सक्नुहुन्छ, यो पहिल्यैदेखिको हाम्रो चुलो हो। अब यहीँ फेरि यहीँ बनाउने हो हामी। अब अघि त मलाई भिखारी जस्तो देखिरहेको होला होइन। यहाँ चाहिँ मेरो सामान छ कि सबभन्दा ठुलो प्रेसर कुकर, अनि यो थालहरू भयो।
के भने नि गोल भेटाइ हिँडेको
कुकम्यान चाहिँ को हो नि हाम्रो?
म
म पनि हो।
ल ल ल कुकम्यान
चामल चाहिँ फेरि एकदम बेस्ट हो है। फेरि
बिरयानी, यो बिरयानी
सबै ल्यायो, मासु खै?
मासु ल
मासु खै ल मासु घरमै
मासु चाहिँ कहाँ राखेछ?
मासु बिर्सिरहेछ पक।
ल
ओहो ए तेरिका,
ल ल ल यो भाइले राखेको, यो भाइले थाहा होला।
कस्तो यार केटाहरू यार।
मलाई पनि थाहा छैन।
तिमीले कहाँ राख्यौ अघि कि?
अनि
निजोल्युसन कहाँ रहेछ तर?
अब कुकुरले
म चाहिँ मासु लिनु जान लागेको, मासु चाहिँ घरमा बिर्सेर आएछ। ल साथीहरूले चाहिँ अब यसो दाउराहरू खोज्ने व्यवस्था गर।
हामी चाहिँ पानी लिन जान्छु होइन, हामी दुईजना जान्छु।
पानी कसले लिन जाने? ल पानी पनि लिन जाऊ होइन।
हेलो
यहाँ चुलोको पनि व्यवस्था गरेर चट्ट पारेर यसरी होइन।
हेलो
ल कसले दाउरा खोज्नु जाउँ भाइ, जाऊ दुईजना चाहिँ अब दाउरा खोज्नु जाऊ।
सुशीलाले तिमी
दाउराको यहाँ चिन्ता छैन, दाउरा त यी रुखभरि नै छ होइन।
त्यो नि भएको भयो।
यहाँ अब सल्काउने सामानहरू पनि यी देखिन्छ। लाइटर छ कि छैन?
लाइटर नगर होइन।
त्यसो भए
हेलो गाइस, अब हामी चाहिँ पानी लिन जान लागेको। ल जङ्गलको फ्रेस फ्रेस मिठो पानी खाँदा चाहिँ एकदमै इनर्जी आउँछ, एकदमै इनर्जी आउँछ।
ल ल अब तिमीहरू चाहिँ दौड खोज्न जाने ल। तिमीहरूको दाजुभाइ पनि दौड खोज्न जाने ल।
ल
ल ऊ त्यो भाइ चाहिँ ऊ ए अलि माथि माथिसम्म जाऊ, माथि माथि धेरै छ,
खै त पावर, खै त पावर।
माथि जाऊ न माथि, त्यो एक स्टेप माथि जाऊ त, त्यहाँ पनि धेरै छ।
वाउ वन मान्छे
अठा यो स्टेप मिनी धराम दोष मन धराम उत बन्दम
उसले पनि अब यो प्रेसर कुकरको बिर्को र मासु लिएर आएको छ, त्यो अघि बिर्सेर गएको।
साथीहरू मासु बिर्सेको थियो, के गर्ने दुःख पायो। फेरिदेखि घरमा गएर मासु लिन जानु पर्यो।
मासु मात्र होइन, कुकरको बिर्को नि बिग्रिएर रहेछ।
बिर्को बिर्को भन्छ कि ढक्कन भन्छ यसलाई, यो पनि लिएर आयो।
ए
बिर्को बिर्को बिर्को
अघि यो बिर्सिया हो नि मैले सम्झ्यो।
म हात चुलो बनाइरहेको छ। यस्तो अपाङ्ग मान्छेले पो केटाहरू के गर्दैन यार, जाऊ न यार।
खै दाउरा यति हो,
उता ऊ खाने काल मात्र हो यो,
दाउरा यति मात्र हो।
भेटे पो।
केटाहरूले दौडै ल्याएन।
हामी पानी लिएर आउँछ, तिनीहरूले दौडै खोजेर रहेछ।
हामी झन् पानी नगएको झन्।
प्रेसर कुकर भट्टरी
यो अलिकति पखाल्नु पर्ने छ, यो कसले पखाउने हो? एकचोटि पखालिदेऊ ल।
ल ल
पछि पेसको देऊ त यता, एकाएर चाहिँ देऊ त, म नाप्छु या।
ठिक हुन्छ यो, यतिको ठिकै हुन्छ होइन?
यति पखालिदिएछ
नाप्नु पऱ्यो नि त।
केटाहरूले, यति दाउरा खोजेछ, यति दाउराले पुग्छ त नि।
अब अर्को खोजौला खोजौला यार, टेन्सन छैन दाउराको त।
ल दाउरा खोज्नु पऱ्यो। यो चाहिँ भरे दुःख नपाओस् भनेर अब तेल लगाउँदैछ। तेल लगायो भने भरे माझ्दाखेरि स्वाटै जान्छ नि। ल यो आगो कसले फुक्ने हो?
म पुग्छु म।
फुक्यो नि एउटाले।
यता ओइ
उतै उतै टुटी त उसले खर्का पिलो मिसा
पछि त्यो मिगि लिपकम फ्री नआएको
एसी बुइदल दिने।
भाइ। नेपाली तामाङ के अरे नेपाली भाषा आउँदैन
किन हाँसेको भाइ?
नेपाली आउँदैन रहेछ उसले, त्यही भएर हाँसिरहेको छु म। अनि
हे तेरिको त्यस्तो नभन, फुक फुक।
तेरि म्याटी
बढी खाने मेरो सम्झी हो अहिले।
मतलब अम्बानीले सन्तान छ भने
यता दुईजना भाइहरूले चाहिँ भाँडा माझ्ने काम गरिरहेको रहेछ। ल राम्रोसँग माझे त्यहाँ। लसुन पनि पखाला, अलि राम्रोसँग पखाला। आगो त दम दम बलिरहेछ त यार।
चामल नि ब्रान्डेड लाम्चे लाम्चे छ नि फेरि, बिरयानी चामल हो नि त। ल
यो कीर्तन चामलमा आउने चामल हो यो। ओहो ल मुकेश भाइले चाहिँ दुःख गरेर रहेछ। ल यो चाहिँ हाम्रो गाउँघरको अब अलिकति नजिकै जङ्गल हो होइन। हाम्रो नजिक नजिकको यस्तो जङ्गलमा चाहिँ यसरी आएर हामी प्रायः जति के अरे वनभोज गरेर खाइन्छ। र हाम्रो ग्रुपमा चाहिँ आज नयाँ नौलो मान्छे आएको रहेछ कि, एकजना नाकेश भाइ रहेछ यो चाहिँ।
ल बाबा
ल नलजाउ न यार, यता हेर त, यो चाहिँ नाकेश भाइ हो, एकचोटि हल्लाउँदै।
हेलो
अनि सबभन्दा हाम्रो जहाँ गए पनि सबभन्दा कुक, बेस्ट कुक म्यान चाहिँ यहाँ के अरे रेस्लिङको के अरे यो रेफ्ली हो
यही हो रेफ्ली
बेस्ट कुकम्यान चाहिँ म
रेस्लिङको रेफ्लीमा नगइकन अब यहाँ कुक बनेर आइरहेको छ।
चाहिँ मिठो बनाउनलाई है।
अब रेफ्ली मान्छेले नि कस्तो कुक कस्तो चाहिँ पकाउँदो रहेछ हेरौँ न।
पानी आधी सकाइसक्यो सम्झी, सम्झी पानीहरू त त्यहाँ कति जाँदा सकायो,
पानी त थुप्रै सकाइसकेको रहेछ त।
यत्रो मेहनतले लिएर आएको पानी सकायो।
माथि राख्नु पर्ने यो,
टाढो जानुपर्छ कि हो?
ए माथि पुग्नुपर्छ।
टाढो त जानु पर्दैन होला भनेको, अब माथिसम्म जानुपर्छ अरे होइन। अर्को पालि फेरि एक जर्किन ल्याउनुपर्छ नि त्यसो भए। यो चुलो एउटाले मात्र पुग्छ त हाम्रो,
अर्को बनाउने।
एउटा चुलो अर्कै बनाउनु पर्छ नि।
कान खोइ तो जब टाढो
अर्ग्यानिक बनाउला नि त्यो भने यार।
डाडु त ल्याएन रहेछ,
त्यो भने उयो प्लेट छ,
अनि खुसी तिम्रो हिल भए खु उच्च वाल्ला
के गर्ने डाडु नै ल्याएको छैन रहेछ हामीले त
प्लेट छ नि त हाम्रो। काम चलाउ गर्ने अब
होइन। डाडुको व्यवस्था त अब जसरी भए नि गरौँला, केही छैन। पहिलो सुरु त अब पाक्न देऊ न होइन, पाकेपछि त जसरी नै अब व्यवस्था गरेर अब खानुपर्ने त हो नि।
पहिले सिमाइ ल्याउनु छ त। दुई केजी अर्को केजी कुदाउँछ बाबा।
छोटो परम सम्झी
यहाँ लसुन तयार पारिसक्यो, प्याज अदुवा छ यता। गोलभेडा त यति मात्र हो, जम्मा 5वटा गोलभेडा ल्याएछ।
लसुन चाहिँ ए लसुन
मासु यति छ ल हाम्रो।
नाम चालु छ
यो गोलभेडा कसले काट्ने हो?
म काटिदिन्छु अहिले, अहिले काटेर राख्यो भने फोहोर हुन्छ भनेर धुलोहरू उड्ने कि।
ए ल ल ल ल,
हिमा त मुख लङ लङ
हाम्रो फेरि कुक्ने चाहिँ अलि मेहनती छ फेरि, यस बुढी पालेर खान्छ।
अरू सबै अल्छी र के गर्नु त, एकजना भयो नि अहिले जोस जागेको छ।
भान्सी बास हुन्छ ल। आएको छ चिकन।
अब केटाहरू चाहिँ दाउरा खोज्न गएको छ, हामी चाहिँ यहाँ एक्स्ट्रा चुलो बनाउन गइरहेको छु।
चुलो बनाउँदाखेरि चाहिँ अब खै कस्तो चुलो बनाउनु छ होला यसले। चुलो खासमा यतातिर च्याप्नु यस्तो यस्तो बनाउनु पर्यो हो कि यता यता चाहिँ पनि हामी चाहिँ अब यसरी हल्का रमाइलोको लागि होइन, साथीहरूसँग इन्जोयको लागि चाहिँ यसरी वनभोज गर्दैछु। अनि यसरी वनभोज गरेर भिडियो गर्दैछु। तपाईँहरूले चाहिँ अलि सपोर्ट गरिदिनु होला होइन, लाइक गरिदिनु, सेयर, सब्सक्राइब गरिदिनु होला।
यतिको भयो पुगिहाल्यो।
यो कराई सानो भएको कारणले यस्तो भएको हो क्या।
कराई त ठिकै छ।
पसम के साप खोज बाबु दिएर
यो हरियो दाउरा चाहिँ किन ल्यायो होला? यो दाउरा कहाँ बाल्छ त, बल्दै बल्दैन नि।
के हेरेको
अब घरबाट अब डाडु नल्याएपछि यसरी अर्ग्यानिक डाडु बनाउँदैछ ल। कतिको बनाउन आउँछ?
आउँछ मजाले।
आउँछ, राम्रै बनाऊ ल।
देऊ त, यो चाहिँ देऊ न।
ओहो, यो के ल्याएको हो नि?
यो चाहिँ लोकल हाम्रो अर्ग्यानिक झोल हो।
अर्ग्यानिक झोल हो।
यो खायो भने मान्छे मोटाउँछ।
एकछिनको लागि मान्छे बौलाउँछ पनि मोटाउँछ मात्र होइन।
बौलाउँछ होइन, मोटाउँछ, राम्रोसँग खान सक्यो भने
धेरै खाने होइन नि, हामी लिमिटमा खाने हो, बलाउँदैन, लिमिटमा खाने हो होइन। ओहो, अहिले त धुवा एकदमै धुवा आयो त यार, दुईतर्फैबाट धुवै धुवा।
वाह, एकदम गुलियो गुलियो रहेछ यो त, गुलियो
गुलियो गुलियो झन् मिठो नि, हाम्रो लागि त गुलियो मिठो नि।
चिनी हाले जस्तो छ।
ठिक छ त्यसो भए।
रोला कि देखि त खोइ तिरो सिटिन किनिन नौले।
वनभोज त गरियो, यस्तो धुवामा दुःख पायो यार। दाउरा चौचौहरू पनि आएछ ल, चौचौ खाँदै छ्याङ खाँदै हामी चाहिँ अब यसरी भात पकाउँदैछु। तरकारी पाक्न लागेको छ।
सिगले
ओहो, धुवा त एकदमै बढी आयो त यार यसपालि त।
ओइ भाइ, त्यो उ गर न, गोल भेट काट न, स्याकालको लिनु स्यापल त्यही स्यापो कालको
के गर्नु लाग्यो नि यो चाहिँ?
यो चाहिँ पोल्ने
पोलेर खाने?
चाहिँ
मेरो अन्डा पाक्यो भने मेरो अन्डा पुग्ला।
कलेजो पनि के गर्नु लाग्यो?
यो नि पोल्ने।
कतिजनाले भाग पुग्छ यो?
त्यो उ देऊ न, डाँड देऊ न। भाइ
सबभन्दा हाँसाउने भाइ यो चाहिँ, भाइ चाहिँ यो हाम्रो ब्लगमा।
मलाई आजकल लास्टै दुःख छ हेर्नु, मेरो अन्डा पाकिरहेको छ यहाँ।
ल तिम्रो अन्डा पाकिरहेछ,
अनि बाँडेर खानुपर्छ ल सबैजना मिलेर। ल झिझो गालो
ल
खाना जान्ने कि
भात पाकिसक्यो होला है, यो उठाए पनि हुन्छ। अघिदेखि सिटी गइसक्यो हो, फेरि यो डढ्छ नि, फेरि डढ्यो भने कसले खान्छ यो?
मैले खान्छ
यो न
तपाईँ
मैले त के रोगै किताब है
तपाईँहरू चाहिँ के रोगै हो?
सितन पाकेको छ है,
त्यो बेला
सितन पाकिसक्यो हो।
बल्ल तल्लो यार।
खाम एकचोटि सितन
ल
चारवटा क्लास हिँड्छ चानचुन बनाउनु यार।
के भाइ त्यो पाउनु
खाने देऊ नि त।
खाइदिए
ओहो, यो त मुटु रहेछ त यार।
त्यो मुटु हो के
मुटु पनि रक्सी के अरे रक्सी रहेछ। यो पोला अझै यो पाकेको छैन,
नाङ्लो चाहिँ काला कै
नखाने म।
न जाऊ न सम्धि
यो चाहिँ खान्छु म।
एकदम मिल्दैन।
काम के बताल तल पागल
त्यो कहाँ के रे?
रक्सी हो के त?
ल सम्धि
बिन गयो नि।
भाइ क्यार पनि किन थाहा छ पैसा
नेपाली भाषाबाट बोल न यार।
नेपाली
कलेजो
ए काले
त्यो सुमेर हेर्दा डढेको जस्तो छ।
वनमा
आएपछि मान्छे पनि वन मान्छे हो।
त्यो प्याज
कान थाङ आएको म
क्यामेरा
मेरो ढेल
कर कर कर
यो वनमा चाहिँ चितुवाहरू पनि हिँड्छ, कहिले त बाघहरू पनि आउँछ, तर हामी चाहिँ
कालो कालो
नडराइकन यसरी वनभोज गर्न आएको छ।
ए सरी प्रधानमन्त्रीज्यू, अलि यहाँ चाहिँ भएको चाहिँ ठाक्टुक ठुक्टुक।
आज
वा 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 वा।
1K subscriber
चलो सर्ट भिडियो गरेको
थेला उजुला त मैले के काम
काम
ओला म
बिहा त छ नि फेरि ए हो सर बानी छ नि या
लान्छ ल फेरि
हँ किन भरि बोल्नु बम
खाना थर्का
7
खाना के थकाली हो
आज त
सुकुले मासु नि
यो भिडियो हेरेर थुक चाहिँ नदिनु ल।
मिठो छ है।
सुमा भ्यानेरो
कमेडी दाम तिघाले भ्यू क्यामेरा मान्छे काट्यो छोयो क्लोज झाल न। ओइ सुभाष चाले चौ चौ मर्लो
ध्यान होला न फुर्र
के सम्झिनु
नेपाली भन्दा मङ्गल
क्याला काट्टुक्रो होइ मे बुझ्दा भिडियो होइ टुक्रो यार
विभूषितै भयो।
ल चेस चेस गरौँ न ल। आउन चेस ल भाइ चेस ल भिडियो के त भाइ।
चल
मजाले मजाले मजाले।
ल चेस ल ल चेस ल चेस ल।
ओ दिको जुन मेन हुन्छ मास ल केला सोल यार म सब आयो।
जाउले
क्यामेरा भयो।
मेन क्यामेराम्यान चाहिँ झुले
ल सिजो जिउ ल।
उठेर खानु पर्यो के हो, मलाई चाहिँ उठेर खाँदाखेरि अलिकति मजा आउँछ कि।
स्यालाप्पा।
यो हात चाहिँ के गरेर भाँचेको भाइ?
अस्ति मान्छे कुटेर
ए त्यस्तो डन।
एक सट हान्ने हो, उल्केर हऱ्यो।